म आउँदाखेरि त यो पानी उहाँसम्म पुगिरहेको, माथिसम्म त्यो गइरहेको थियो।
ओहो, ओहो,
हामीलाई 5 बजे बिहान आज खबर प्राप्त भएको हो।
हजुर,
खबर प्राप्त हुने बित्तिकै 15 मिनटमा हामी पुगिसकेका थियौँ। यहाँ पानी उम्लिरहेको थियो, खोलो बगिरहेको थियो।
हजुर,
यहाँबाट केही समय हामीले विलम्ब गरेको भए यो यसले भयावह स्थिति लिन्थ्यो, त्यसबाट हामी जोगाउन सफल भएको छौँ।
दर्शकवृन्द, अहिले हामी तपाईँलाई थापाथलीको दृश्य देखाइरहेका छौँ। यहाँ पनि मेलम्ची खानेपानीको पाइप फुटेर सडक क्षति गरेको छ। त्यति मात्र नभएर घर घरमा पानी पसेको छ। अहिले काठमाडौँ महानगरपालिकाले यसलाई क्लियर गर्ने काम गरिरहेको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, महानगर प्रहरी लगायतको टिमहरू यहाँ देखिरहेका छौँ हामीले।
राम्रो काम भएको भए चाहिँ यस्तो हुँदैन होला।
जुन विकराल मैले 5 बजे देखेको थियो नि, त्यो नागरिकले तपाईँले देखे भए कस्तो हुन्थ्यो होला।
हो नि।
जुन मेलम्चीले यो पाइप राखेको छ, पाइप विस्तार गरेको छ, पाइप जोडेको छ, यही खराब छ, यही गलत छ।
त्यहाँ मेरो बिरामी हुनुहुन्छ आइसियुमा, जान लागेको, गाडीमा आइरहेको थिएँ, पारी रोकेर अनि फेरि हिँडेर आएँ।
ए, गाडीभित्र जाँदैन अब?
म जाँदैन नि।
त्यो क्वालिटी त चेक गर्नु पर्यो नि, सम्बन्धित निकायले कारवाही गर्नु पर्यो किन यस्तो हाल्यो भनेर।
यो सफा गर्ने काम, पानी तान्ने काम, चारवटा घर डुबान भएको छ। चारवटा मध्येमा दुईवटामा हामीले पानी तान्यौँ, दुईवटामा तान्नु परेन। र यो बाटो बन्द गरेर कोन लगाएर बाटो बन्द गरेर हामीले अहिले उद्धार कार्य गरिरहेछौँ। हाम्रो तर्फबाट कुनै कसर बाँकी छैन। पिआइडीले आएर अब यहाँ पाइप जोडिदिनु पर्यो, फुटेको पाइप जोड्ने बित्तिकै हामी पुर्ने काम हामी केही मिनटभित्र गरिहाल्छौँ।
तपाईँ देख्न सक्नुहुन्छ यहाँ धमाधम काम भइरहेको छ। काठमाडौँ महानगरपालिकाले यसलाई क्लियर गर्ने काम र बाटो खोल्ने कामको लागि धमाधम काम गरेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। देख्न सक्नुहुन्छ कोही घरभित्र पसेर जेटबाट पानी निकाल्ने काम गरेका छन्, घर घरमा पसेर पानी निकाल्ने काम गरेका छन् भने कोही रोड सफा गर्नको लागि, रोड क्लियर गर्नको लागि धमाधम काम गरिरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। यहाँ धेरै सङ्ख्यामा महानगर प्रहरी र काठमाडौँ महानगरपालिकाका सफाई कर्मचारीहरूको उपस्थिति रहेको छ। तपाईँ देख्न सक्नुहुन्छ।
मैले भनिराख्नु पर्दैन, अस्ति न कुन पाइप फुट्यो, कहाँ पाइप फुट्यो, कहिले कहाँ फुट्ने, त्यो हामीले आँखाले नदेखेको हो र। क्वालिटी त छँदै छैन, कुनै काममा पनि छैन, तपाईँको मान्छेमा पनि छैन, देशमा बसिराख्ने जनतामा पनि छैन, व्यापारीमा पनि छैन। महानगरको काम त राम्रो हो होइन, तर जुन काम पहिल्यै गरिन्छ नि त्यसलाई नै पहिल्यै सुरुमा क्वालिटीको वर्क गर्नुपर्छ भनेर नगरेसम्म महानगरपालिकालाई पनि दुःख हो है, जनतालाई पनि दुःख हो।
दुःख हो
मेलम्ची खानेपानी यिनीहरू आइदिएन के, यिनीहरू आइदिएर समाधान कसरी गर्ने के गर्ने भने थाहा हुनुपर्ने नि।
हजुर, हजुर,
अब म 5 बजे यहाँ आएर हाम्रो महानगरपालिका टोलीलाई भनी, जुन विकराल मैले 5 बजे देखेको थियो नि, त्यो नागरिकले तपाईँले देखे भए कस्तो हुन्थ्यो होला होइन?
हजुर, हो नि, अँ
त्यो त हामीले पारेनौँ नि।
अँ
त्यसको लागि हामीले सम्बन्धित व्यक्तिहरू, सम्बन्धित मन्त्रालय विभागका मान्छेहरू पनि आओस् भनेर आफूले चिने जानेकोले सबैले मैले फोन गरिरहेको, अहिलेसम्म आउँदैन।
अँ अँ
आउन भन्दाखेरि अहिले हाम्रो चाहिँ अफिसमा टाइममा होइन, अहिले मेरो चाहिँ फुर्सद, म बच्चालाई पुऱ्याउन गइरहेको छु भन्ने कुरा गर्छ के।
अँ
अनि खानेपानी भन्छ मेलम्चीको भन्छ, मेलम्चीको होस् खानेपानीको होस्, तपाईँ दुईजना मिलेर गरिदिनुहोस् न।
अँ अँ
हो, पक्कै पनि।
मेरो महानगरपालिका काम हो यो मात्रै।
अँ
यो मेलम्चीले भनेको अहिले हामीले त भर्खर देखिरहेछ के, मैले त वर्षौँदेखि देखिरहेको यो पानी पठायो भनेदेखि त बाटोमा पानी चुहिरहने भइरहन्थ्यो यो।
कमसल रहेछ काम है।
त यो अहिले मेलम्चीले जुन आधार बनाएको छ नि, जुन मेलम्चीले यो पाइप राखेको छ, पाइप विस्तार गरेको छ, पाइप जोडेको छ, यही खराब छ, यही गलत छ भनेर त म कराइरहेको छु।
अँ
यो किन हुँदैन? जुन बेला पनि उनीहरूले चाहिँ 35 फुटसम्म पानी हामी तपाईँलाई मोटर नचलाइकन पठायो, त्यो पानी पठायो भनेदेखि काठमाडौँमा ठाउँ ठाउँमा फुट्छ।
अँ अँ
म आउँदाखेरि त यो पानी उहाँसम्म पुगिरहेको, आफूले चिनजान भएको भएर, सम्पर्क भएको भएर विद्युत प्राधिकरणको हाकिमलाई पनि फोन गरेँ, यसरी भयो भने ल अहिले म बन्द गरिदिन्छु भनेर लाइन सबै बन्द गरिदिनु भयो।
ओहो, हजुर,
कहिलेको कुरा
माथिसम्म त्यो गइरहेको थियो।
ओहो,
हामीलाई 5 बजे बिहान आज खबर प्राप्त भएको हो।
हजुर,
खबर प्राप्त हुने बित्तिकै 15 मिनटमा हामी पुगिसकेका थियौँ। यहाँ 15 मिनटमा आएर यो यता के अरे बाटो बन्द गरेर पानी बन्द गर्न पिआइडीलाई अनुरोध गरेपछि लगभग केही समयमा पानी बन्द भएर यो सफा गर्ने काम, पानी तान्ने काम, चारवटा घर डुबान भएको छ।
हजुर,
चारवटा मध्येमा दुईवटामा हामीले पानी तान्यौँ, दुईवटामा तान्नु परेन।
हजुर।
र यो बाटो बन्द गरेर कोन लगाएर बाटो बन्द गरेर हामीले अहिले उद्धार कार्य गरिरहेछौँ।
भनेको समयमै नगर प्रहरीको उपस्थितिले क्षति अलिक कम भएको भन्ने अनुभूति भयो नि त।
एक्ज्याक्टली हामीलाई त्यही लाग्छ, बाँकी मूल्याङ्कन गर्ने अरूको कुरा हो होइन, हामी चाहिँ टाइममै पुगेको हो।
अँ अहिले यहाँ देखिँदाखेरि पनि अब अध्यक्षज्यू पनि हुनुहुन्छ, स्थानीय सरकार मात्र आयो, मेलम्ची सम्बन्धित कोही संस्थाबाट कोही आएर के गरेको पाइयो सर, के छ?
छैन, हामीले फोन गरिरहेछौँ, डाइरेक्टर साहबलाई पनि कुरा भएको थियो, उहाँसँग कन्ट्याक्ट हुन सकेको छैन।
हजुर।
हाम्रो कन्ट्रोल मार्फत प्रहरी, हाम्रो महानगर प्रहरी बलको कन्ट्रोल मार्फत खबर भएको छ, उहाँहरूले खबर पाइसक्नु भएको छ। उहाँले पाइप जोड्ने बित्तिकै बाटो
सरहरू आउँदाखेरिको अवस्था चाहिँ कस्तो थियो यहाँको? एकदम काली लाग्दो डर लाग्दो नै थियो कि अथवा सामान्य के थियो सर?
हामी थियो नि, पानी उम्लिरहेको थियो, खोलो बगिरहेको थियो यहाँबाट। केही समय हामीले विलम्ब गरेको भए यो यसले भयावह स्थिति लिन्थ्यो, त्यसबाट हामी जोगाउन सफल भएको छौँ। हामी समयमा आयौँ, समयमा आएर हामीले उद्धार गर्न र पानी सम्बन्धित निकायमा पानी बन्द गर्न खबर गरेको कारणले र हामी पनि आफै लागेको, हाम्रो अरू एसाबहरू पनि हुनुहुन्छ, देसाबहरू हुनुहुन्छ, इन्सपेक्टर साहबहरू सबै हाम्रो लगभग 50 जनाको सङ्ख्यामा नगर प्रहरीको उपस्थितिले हामी अहिले ठुलो र ठुलो हाम्रो तर्फबाट कुनै कसर बाँकी छैन।
हजुर।
पिआइडीले आएर अब यहाँ पाइप जोडिदिनु पर्यो, फुटेको पाइप जोड्ने बित्तिकै हामी पुर्ने काम हामी केही मिनटभित्र गरिहाल्छौँ।
यस्तो दुर्घटना धेरै ठाउँमा भइरहेछन्। हाम्रो महानगरपालिकाको एकजना मेयर हुनुहुन्छ बालेन शाह, उहाँको टिम खटिराख्नु भएको छ, म देखिरहेको छु।
हो।
उहाँहरूले चाहिँ उद्धार गरिराख्नु भएको छ। तर यो उद्धार गर्दा गर्दै पनि सरकारले के गरिदिनु पर्थ्यो भने सहयोग गरिदिनु पर्थ्यो।
यतातिर अहिले इमर्जेन्सी सुत्केरी गराउन ल्याउनु पर्यो भने प्रसुति गृहमा के गर्ने? नर्विक हस्पिटलमा ल्याउनु पर्यो भने के गर्ने? जनता उठ्ने बेला भएको भएन सर। अब
यसको लागि त सबैभन्दा केन्द्रीय सरकारले नै, सङ्घीय सरकारले नै काम गर्नुपर्ने हो। पहिल्यै सङ्घीय सरकारले काम गर्दाखेरि यो भयो कि भएन भनेर विज्ञ टोली ल्याएर चाहिन्छ यसलाई गर्नुपर्ने काममा आज यस्तो दुर्घटना भइरहेछ। यस्ता पटक पटक बाटाहरूमा चाहिँ दुर्घटना भइरहेछ। अनि सवारी आवागमन गर्दाखेरि हेर्नुहोस् त कस्तो गाह्रो भइरहेछ। अब अहिले
त्यही अब आवागमन गरिरहेको बेला परेको भए के हुन्थ्यो सर यहाँ?
दुर्घटना निम्तिन्थ्यो, दुर्घटना हुन्थ्यो।
मान्छे हिँडिरहेको बेला भएको के हुन्थ्यो?
अब यो दुर्घटनाबाट बच्नको लागि सरकारले योबाट पाठ सिक्नु पर्यो, नयाँ नयाँ कुरा सिकेर कसरी गर्न सकिन्छ भन्ने कुरो। बाहिर चाहिँ विदेशमा गएर धेरै किसिमका चाहिँ उहाँहरू योजना लिएर आउनुहुन्छ, नेपालमा चाहिँ यो सम्भवै हुन सकेन। हेर्नु त, नेपालमा चाहिँ के हुनु पर्थ्यो भने दीर्घकालीन कम्तीमा 50 वर्षभन्दा अगाडिसम्म 100 वर्षसम्मको लागि टार्गेट बनाएर यो विकास गरिदिएको भए आज यो नेपाली जनताले यस्तो दुःख बेहोर्नु पर्ने थिएन।
पक्कै पनि,
हेर्नुहोस्,
पक्कै पनि। र अब दुःख सुखमा चाहिँ स्थानीय सरकार महानगर मात्रै छ भन्ने जस्तो पो देखियो त यहाँ।
हो, हामीलाई त के लाग्छ भने, हामीलाई के लागेको छ भने जोस जाँगर ऊर्जा बोकेको एउटा मेयर काठमाडौँ महानगरपालिकाको बालेन शाहलाई हामीले देखिरहेका छौँ।
बालेन शाह मात्रै छन् भन्ने जस्तो।
यस्तो किसिमको निष्कलङ्कित राम्रो छवि निर्माण गरेका व्यक्ति हामी कहाँ 20-50 जना चाहिँ जो भइदिने भने यो देशको विकास मुहार फेरिन्थ्यो। तर हामी कहाँ के भने काम गर्नलाई न नगरपालिकालाई समन्वय गरेर न कुनै सचिव अहिलेसम्म पठाइदिन सकेको छ, न अन्य केन्द्रीय सरकार र स्थानीय सरकारसँग समन्वय गरेको छ। यही समन्वय नगरेको कारणले गर्दा आज यो दुर्घटना बेहोर्नु परेको छ।
पक्कै पनि। हस् हस्, धन्यवाद सर।
Thank you. हाम्रो महानगरपालिकाको एकजना मेयर हुनुहुन्छ बालेन शाह, उहाँको टिम खटिराख्नु भएको छ, म देखिरहेको छु।
हो।
उहाँहरूले चाहिँ उद्धार गरिराख्नु भएको छ। तर यो उद्धार गर्दा गर्दै पनि सरकारले के गरिदिनु पर्थ्यो भने सहयोग गरिदिनु पर्थ्यो। जोस जाँगर ऊर्जा बोकेको एउटा मेयर काठमाडौँ महानगरपालिकाको बालेन शाहलाई हामीले देखिरहेका छौँ। यस्तो किसिमको निष्कलङ्कित राम्रो छवि निर्माण गरेका व्यक्ति हामी कहाँ 20-50 जना चाहिँ जो भइदिने भने यो देशको विकास मुहार फेरिन्थ्यो।
ऊ बेला अब मेलम्चीले काठमाडौँ डुबाउँछु भनेको थियो, यी खोला खोलामा के अरे बाटो बाटोमा अब मेलम्ची बगिरहेछ।
किसनजीको भनाइ ठिक भयो अहिले आएर होइन त?
अहिले आएर ठिक।
जुन मेलम्ची खानेपानीको पाइप फुटेर आएको लेदो हिलोहरू पन्छाउने काम गरेको छ। यहाँ डोजरले खनेर पनि यो बाटो अलि अप्ठ्यारो भएको जति अथवा भत्किन सक्ने चान्स भएको जति यहाँ थप भत्काउने काम गरिरहेको छ। विशेष गरी यसरी काठमाडौँ महानगरपालिकाभित्र पहिले पनि मेलम्ची खानेपानीको पाइप फुटेको थियो र अहिले पनि पहिले पनि विभिन्न ठाउँमा यसरी मेलम्ची खानेपानीको पाइप फुटेको थियो भने अहिले तपाईँलाई हामीले देखाइरहेका छौँ यो थापाथलीको दृश्य र यो मेलम्ची खानेपानीको पाइप फुटेर 10 फिट जति माथि पानीको वेग माथि गएको थियो भन्ने कुराहरू पनि यहाँका स्थानीयहरूले हामीलाई जानकारी गराउनु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ धमाधम काम भइरहेको छ। काठमाडौँ महानगरपालिकाले यसलाई क्लियर गर्ने काम र बाटो खोल्ने कामको लागि धमाधम काम गरेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। देख्न सक्नुहुन्छ कोही घरभित्र पसेर जेटबाट पानी निकाल्ने काम गरेका छन्, घर घरमा पसेर पानी निकाल्ने काम गरेका छन् भने कोही रोड सफा गर्नको लागि, रोड क्लियर गर्नको लागि धमाधम काम गरिरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ।